Welcome to my Easy Learning channel. Subscribe and press the bell icon.
Thumbnail हेरेर थाहा पाइसक्नुभयो, आज म एमएस एक्सेलको बारेमा एक्सप्लेन गर्दैछु। एमएस एक्सेल भनेको चाहिँ के हो त, कसरी चलाइन्छ र त्यसमा कसरी डाटा इन्ट्री गरिन्छ, डाटा इन्ट्री गर्ने जब गर्नुहुन्छ या अफिसमा सामान्य जब गर्नुहुन्छ, तपाईको लागि एक्सेल चाहिँ एकदमै युजफुल हुन्छ। भिडियो हेर्नुहोला, हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। ओके, हामी रन बक्समा आइसकेका छौँ। रन बक्समा मैले एक्सेल टाइप गरेर ओके गरेँ। एक्सेल टाइप गरेर ओके गरिसकेपछि तपाईसँग यस्तो सर्फेस आउँछ। ओके, यो सर्फेसमा मसँग छ अरू अरू टेम्प्लेट्सहरू पनि छ, यो बारेमा हामी पछि डिस्कस गरौँला र आज चाहिँ म ब्ल्याङ्क डकुमेन्टबाट जान्छु। ओके, ब्ल्याङ्क डकुमेन्टलाई चाहिँ मैले पहिला सुरुमा चाहिँ तपाईलाई सेभ गर्न सिकाएँ। ओके, एउटा केही नाम राखेर सेभ गरौँ। सेभ एजमा ब्राउजरमा जाउँ। ओके, यसले लोकेसन दिन्छ, हामी लोकेसनमा डेस्कटपमा राखौँ यसलाई। ओके, यो बुक 1 छ, यसको नाम हामी चेन्ज गरौँ वर्कसप 1। ओके, सेभ गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ वर्कसप यहाँ 1 एक्सेलको आइसकेको छ। यसलाई यहाँनिर सेभ, सेभ एज, न्यू, नयाँ डकुमेन्टहरूको लागि न्यू, केही आफूलाई चाहिएको पहिला काम गरिसकेको छ भने त्यो खोलेर हेर्न पनि सकिन्छ, ओपन गरेर सेभ, सेभ एज गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ, share, export, publish, close account, तपाईँले जे पनि गर्न सक्छ। अप्सन, यहाँनिर अप्सनमा के के ट्याबहरू हुन्छ त्यो युज गर्न सक्नुहुन्छ। हेर्नु है त, formula, data, proofing, save, language, access, यो धेरै कुराहरू चाहिँ यसबाट तपाईँले गर्न सक्नुहुन्छ। ओके, हामी होम ट्याबमा जाउँ। फाइल ट्याबबाट अब होम ट्याबमा जाउँ। होम ट्याबमा चाहिँ फर्स्टमा म के यहाँ टाइप गरेर तपाईँलाई देखाउँछु। यहाँ चाहिँ के छ भने डकुमेन्टमा जहिले पनि यो वर्कसिटको चाहिँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ हामी टेबल सम्झिन्छौँ, डाटा इन्ट्री गर्दाखेरि चाहिँ हामी नामहरू सम्झिन्छौँ, अनि त्यसलाई चाहिँ कस्तो मजाले फर्मेटिङ गरेर राखेको हुन्छ, वर्ड यहाँनिर फर्मेटहरू गरेर राखेको हुन्छ, हिसाबहरू जस्तो ठुल्ठुलो एकाउन्टहरू पनि राख्न सकिन्छ। यो एक्सेलमा चाहिँ एकदमै धेरै भेरियस अनि एकदमै धेरै फङ्सन भएको चाहिँ यो माइक्रोसफ्ट एक्सेल चाहिँ एकदमै धेरै फङ्सन छ र हामीले युज गर्न चाहिँ जान्नु पर्यो। ओके, यसलाई हामी यो हामीसँग एउटा डकुमेन्ट छ, जस्तो हामी एउटा केही लेखौँ, सिरियल नम्बर। ओके, यसलाई 1 2 गऱ्यौँ। यसलाई चाहिँ हामीले यो दुईटा क्लिक गरेर यसलाई दुईटा सेलेक्ट गरेर यो क्विक एनालाइसिस भनेर आउँछ। यसलाई चाहिँ यहाँ प्लस साइन देख्नुभएको छ तपाईँले, यो प्लस साइन, यहाँ प्लस साइन देखिन्छ। यो प्लस साइनलाई चाहिँ क्लिक गरेर सर माउस तल सार्नुभयो भने, माउस क्लिक गरेर तल सार्नुभयो भने चाहिँ तपाईँले यहाँनिर आफूलाई जति चाहिन्छ सर र एकैचोटि 1 2 3 4 नम्बर राख्न सक्नुहुन्छ। ओके, यसको काम चाहिँ यसरी गरिन्छ। ओके, हामी नेममा जाउँ, नेम, अब एड्रेस है, father name, mother name. Okay, यति राख्यौँ हामीले। अब यसलाई यो एउटा प्लस साइन छ, यतापट्टि यो चाहिँ ट्याबको जस्तो ठुलो साइन छ, यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि गयो भने यहाँ यस्तो क्रस साइन आउँछ, सानो खालको प्लस आउँछ र यहाँ गयो भने चारवटा यस्तो उठाएर लाइन जस्तो आउँछ। यसलाई क्लिक गरेर यतापट्टि सार्न पनि सकिन्छ है। हेर्नुहोस्, यहाँ सिरियल नम्बर यता आयो। यसलाई यो साइन आइसकेपछि चाहिँ यसलाई प्लस गरेर तल सार्न सकिन्छ। तपाईँलाई एसएन जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो सबै कपी भएर आउँछ। यसलाई चाहिँ धेरै फङ्सनहरू छ र यो यसमै तिन चारवटा टुल छ, तिन चारवटा साइनहरू छ क्रसरको कि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जस्तो यसलाई यो छ भने तपाईँले यसरी यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यो साइनले सेलेक्ट गर्छ, यो ठुलो खालको बक्सवाला प्लस साइनले, र यहाँ पातलो खालको प्लस साइनले चाहिँ यसलाई कपी गर्न हेल्प गर्छ। तपाईँको 1 2 3 छ, यो 1 2 गरेर अर्डरमा राख्नुभएको छ भने यो प्लस साइनले 1 2 3 4 गर्न पनि मद्दत गर्छ। हो, यो धेरै कुराहरू छ यसमा। ओके, नेम हामी राखौँ। ओके, यो चारवटा नाम राखेँ मैले यहाँ, उसको लागि मात्रै गरेँ। ओके, यो चाहिँ हामीले लिस्ट बनाउन सिक्दैछौँ है। फर्स्टमा हामीले लिस्ट कसरी बनाउने, एक्सेलमा हामी लिस्ट कसरी बनाउँछौँ यो सिक्दैछौँ। ओके, अब एड्रेसमा तपाईँले राख्न सक्नुहुन्छ। ओके, एड्रेसमा हामी राखौँ।
ओके, यो राखौँ। अब फादर नेम, मदर नेम यसरी यसरी राख्न सकिन्छ। जस्तो यहाँनिर प्लस र साइडमा बार जस्तो क्रस भएको राख्यो भने यहाँनिर बिचमा गरेपछि यसरी यहाँ क्रसर गरेर यसलाई जति पनि टाढा लान सकिन्छ। नभए यसमै डबल क्लिक गऱ्यो भने यसको आफ्नो साइजलाई लिन्छ। जस्तो यहाँनिर ओभरल्याप भएको छ, हेर्नु यहाँ ई र एफको ओभरल्याप भएको छ र यसलाई सेलेक्ट गरेर यसरी क्लिक गर्ने बित्तिकै यो आफ्नो ठाउँमा जान्छ। ओके, यहाँनिर हामी राखौँ। यसरी टाइप गर्न सकिन्छ है। अब यतिलाई मैले यसरी टाइप गरेँ। अब यसलाई यो टाइप गरिसकेपछि हामी यो फन्ट युज गर्छौँ। फन्टमा मैले हेर्नु, तपाईँले हेर्न सक्नुहुन्छ यसलाई यहाँनिर जुन फन्टमा पनि हामीले चेन्ज गर्न सक्छौँ। यसरी यहाँनिर चाहिँ धेरैवटा फन्टहरू युज गर्न सकिन्छ। ओके, यसलाई हामीले यसरी राख्यौँ। एउटा लिस्ट बनाउनलाई मैले यो यसमा युज गरेँ यसरी। ओके, हामी बोल्ड गर्न सक्छौँ, यसलाई इटालिक गर्न सक्छौँ, अन्डरलाइन पनि गर्न सक्छौँ यसमा, र यसमै क्लिक गरेर चाहिँ हटाउनु पनि सकिन्छ। ओके, यसमा अन्डरलाइन, डबल अन्डरलाइन गर्नुभयो भने पनि डबल डबल अन्डरलाइन यसरी देखाउँछ। ओके, मैले यो जुम ट्याब छ, यहाँ जुम ट्याबमा गएपछि अलिक ठुलो हुन्छ र मैले देखाएँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। ओके, अब हामी यो बोर्डरको युज गर्न सक्छौँ। बोर्डरलाई चाहिँ अब हामीलाई यो सबै बोर्डर गरेर एउटा प्रिन्ट गरेर निकाल्नु पर्यो भने हामी हेर्न सक्नुहुन्छ यसरी यसरी लानु पनि सकिन्छ। यहाँ क्लिक गर्नुभयो भने आफै अटो जान्छ। ओके, यसलाई अब बोर्डर गऱ्यौँ भने हामीले यहाँनिर कस्तो बोर्डर गर्ने त, यो बोर्डरहरू यसरी प्रिन्ट प्रिभ्यू गर्दाखेरि चाहिँ तपाईँलाई बोर्डर यसरी देखाउँछ, हेर्न सक्नुहुन्छ बोर्डर। ओके, यसरी यहाँ रुलरहरू पनि राख्न सकिन्छ। यसरी बोर्डरहरू देखाउँछ, कुन बोर्डरमा लान चाहनुहुन्छ यो बोर्डरले काम गर्छ। ओके, र हामीले यसलाई कलरिङ पनि गर्न सकिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलर। जस्तो तपाईँले जस्तो कुनै कामहरू गरिसक्नुभयो भने र बाँकी रहेको कामहरूलाई चाहिँ यसरी इन्डिकेट पनि गर्न सकिन्छ नेक्स्ट कलर, अरू कलरहरूको युजले। यसरी योभन्दा मेरो भिडियोहरूमा हेर्नुभयो भने मैले स्पेसिफिक ग्रिड चाहिँ यही एक्सेलबाटै बनाएको छु। त्यसमा मैले विभिन्न कलरहरू युज गरेको छु। मैले यहीबाट लिएको हो। यसमा टेक्स्टमा पनि यसरी चेन्ज गर्न सकिन्छ, टेक्स्ट पनि यसरी चेन्ज हुन्छ कलर वाइज। यो चाहिँ यसरी गरिन्छ। यो टेबल एउटा तयार भएको छ। यसलाई सानो पनि पार्न सकिन्छ, ठुलो पनि पार्न सकिन्छ। यो ठुलो यताबाट ठुलो गरिन्छ भने यो सानो, यो ट्याब गरेर सानो पार्न पनि सकिन्छ। ओके, र हाम्रो एलाइनमेन्ट छ। एलाइनमेन्टमा पनि हामीले चाहिँ यसमा चाहिँ के छ भने एउटा यो बक्साभित्र चाहिँ जस्तो माथि यो बिचमा भयो अनि त्यसपछि यो बिचमा राख्न यसलाई म अलिकति सानो पार्छु अनि त्यसपछि हेर्न सजिलो हुन्छ। ओके, यो एउटा कलर पनि चेन्ज गरौँ, आँखा खाने जस्तो कलर भयो। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ यो दुईटाको बिचमा छ है, यो बिचमा यो नेम भन्ने कुरा चाहिँ हामी यहाँ बिचमा छ, एलाइनमेन्टको मिडिल एलाइनमेन्ट छ। अब हामीलाई बटम एलाइनमेन्ट गरौँ, यसलाई सबैलाई बटम एलाइनमेन्ट गरौँ र हेर्न सक्नुहुन्छ यहाँनिर यसलाई अलिकति ठुलो पारेँ। यो बटन एलाइनमेन्ट गऱ्यौँ हामीले, बिचमा एलाइनमेन्ट गऱ्यौँ र अब यो अप्पर एलाइनमेन्ट। यसरी चाहिँ हामीले आफ्नो ऊ अनुसारले, आफ्नो निड अनुसारले आफूलाई कस्तो चाहिएको छ त्यस्तो बनाउन सकिन्छ। अब यसमा छ हामीले यो यसमा चाहिँ अब यसलाई यतापट्टि अलिकति ठाउँ स्पेस दियौँ। स्पेस दिएपछि मैले गर्दाखेरि तपाईँले चेन्जेस थाहा पाउनुहुन्छ। ओके, अब यो साइडको एलाइन छ, यो लेफ्ट एलाइन, हामी पहिल्यै लेफ्ट एलाइनतिर छौँ, त्यो कारणले यो टेक्स्ट पहिल्यै लेफ्ट एलाइनतिर छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ हुन्छ। अब यसलाई सेन्टरमा राखौँ, सेन्टरमा भयो। अब राइट एलाइनमा गर्दाखेरि राइट भयो, अब लेफ्ट एलाइन गर्दाखेरि लेफ्टमा भयो। हो, यसरी चाहिँ यो गर्न सकिन्छ। एलाइनमेन्ट डिक्रिज इन्टेन्टहरूको कुराहरू पनि छ, इन्क्रिज इन्टेन्टहरू यहाँ हेर्नु, यसरी यसरी यसलाई जति चाहे आफूले गर्न पनि सकिन्छ। ओके, यसलाई एलाइनमेन्टमा त्यस्तै कामहरू हुन्छ। अब एङ्गल वाइज गर्न पनि सकिन्छ। यो अब कसरी राख्नुहुन्छ तपाईँ, यो जस्तो तपाईँहरूले टेबलहरूमा देख्न सक्नुभएको हुन्छ, यस्तो खालको फिचर्सहरू, यस्तो खालको स्टाइलहरूले राखेको हुन्छ। टेबलहरूको नामहरू, सिरियल नम्बर, नेम, एड्रेस यसरी राखेको हुनसक्छ। बोर्डरहरूमा हेडिङहरू राखेर यसरी तपाईँको बोर्डरहरू बनाइन्छ, यो चाहिँ यसबाट गर्न सकिन्छ। जस्तो भर्टिकल तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, यहाँ रोटरी पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न विभिन्न एकदम फर्मेट एलाइनमेन्ट यो चाहिँ धेरैहरू गर्न सकिन्छ। ओके, यसलाई हामी नर्मल गरौँ, यसलाई हामी अन्डु गर्छौँ। यहाँ हेर्नु सक्नुहुन्छ यो ट्याबले अन्डु गराउँछ। ओके, अघि हाम्रो सबै चेन्ज भयो, अन्डु गराउँछ र यसले अन्डु गरेकोलाई रिडु गराउँछ। हेर्न सक्नुहुन्छ, अन्डु गरेँ मैले, यसलाई फेरि एक स्टेप अगाडि जानु पऱ्यो भने रिडु गराउँछ यो ट्याबले चाहिँ। यता हामीले यसलाई सेभ गर्न पनि सक्छौँ, यहाँनिर सेभ, यो चाहिँ सेभ हो तपाईँले गरिसकेको कामलाई। अघि हामीले ब्ल्याङ्क सिट चाहिँ सेभ एज गरेर काहीँ राखेको थियौँ भने अब हामीले यो भएको डकुमेन्टलाई चाहिँ सेभ गरौँ। अब अपडेटेड भर्जनहरू छ एक्सेलको, त्यसले चाहिँ आफै अटो सेभ गर्छ र पनि हामी यसरी सेभ गरौँ। सेभ गरिसकेपछि आफ्नो यो डकुमेन्टको यो सिट यहाँनिर तयार भयो। ओके, अब ऱ्याप टेक्स्टमा चाहिँ के छ भने जस्तो मैले यहाँनिर फादर नेम लेखेँ, फादर नेम लेखिसकेपछि यो हेर्न सक्नुहुन्छ मैले यतापट्टि ल्याएँ। अब यो फादर नेम मदर नेम चाहिँ यहाँनिर कता लुक्यो। ओके, यहाँ लुक्यो अब है, यसमा नगरौँ। ओके, मदर नेममा त यता एफको सहारा लियो यसले। ओके, यो फादर नेम मदर नेम लुक्यो। अब यसलाई चाहिँ कहाँबाट लिएर आउँ त? यसलाई चाहिँ ऱ्याप टेक्स्ट गर्नुभयो भने फादर नेम तल आउँछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चेन्जेस। यो मदर नेमको पनि ऱ्याप टेक्स्ट गर्नुभयो भने यसरी आउँछ है। अब यो चन्द्र थियो, चन्द्रको ए तल गयो। यसरी चाहिँ ऱ्याप टेक्स्टबाट चाहिँ आफ्नो टेक्स्टलाई सानो पार्ने, ठुलो पार्ने, तलपट्टि ल्याउने, माथिपट्टि ल्याउने, वर्डहरू लामो लामो छ भने नअटेको छ भने त्यसलाई चाहिँ मुनिपट्टि मिलाएर राख्ने त्यो काम गर्छ। अब मर्ज एन्ड सेन्टरमा जाउँ। मर्जमा जस्तै अब मैले यो दुईवटा जस्तो यहाँनिर मलाई टोटल लेख्नु पर्यो। ओके, यो त अब मलाई भयो। अब यहाँ मैले टोटल लेखेँ है, टोटल लेखेँ। अब टोटल लेखिसकेपछि यो दुई तिनवटा ट्याब त मलाई यो चाहिँदैन। ओके, मैले यहाँसम्मको ट्याब चाहिँ सिङ्गल चाहियो भने तपाईँले मर्ज एन्ड सेन्टर गर्नुभयो भने यहाँ क्लिक गरेर मर्ज एन्ड सेन्टर र त्यहीँ क्लिक गरेर मर्ज हटाउन पनि सकिन्छ। ओके, यहाँनिर चाहिँ 100 अब के छ यहाँ होइन, आफूलाई के के चाहिएको छ त्यो चाहिँ राख्न सकिन्छ। ओके, आजलाई यति नै। दुईटा फन्ट एलाइनमेन्ट मैले तपाईँलाई यसमा भने, कसरी सेभ गर्न सकिन्छ फाइललाई पनि तपाईँलाई भने। ओके, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।